हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। आजको खानामा म तपाईहरुलाई एकदम अर्गानिक तरकारी डौरेको अचार बनाएर देखाउँदैछु साथीहरू। यो डौरे पहाडी इलाकामा खोला खाल्सीमा बर्खा सिजनमा पाइन्छ साथीहरू। तराईमा त यसलाई किनेर मात्र खान पाइन्छ। म हिजो मात्र बजार गएको थिएँ, प्रति केजी रु 200 का दरले 1 केजी डौरे किनेर ल्याएको थिएँ साथीहरू। त्यसै डौरेलाई म आज एकदम टेस्टी तरिकाले तपाईहरुको सामु बनाएर देखाउँदैछु। साथीहरू, यो भिडियो कस्तो लाग्छ तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सर्वप्रथम मैले आज 2 गिलास चामल थालमा राखेँ। यो चामललाई राम्रोसँग हेरेँ, कुनै ढुङ्गा किरा काँटा केही छ कि भनेर हेरेँ। हेरिसकेपछि म अब त्यसलाई पखाल्नको लागि भाँडामा खनाउँछु। यो चामललाई मैले 3-4 पटक पखालिसकेँ साथीहरू। अन्तिम पटक मात्रै मैले पखालेको देखाएको छु। अब यसलाई म आवश्यकता अनुसारको पानी राख्छु पकाउनको लागि। पानी राखिसकेपछि पानी पुगेको छ छैन भनेर हातले नाप्छु। अब चामल पानी हालेर तयार भइसकेको छ साथीहरू। अब म यसलाई चुलोमा बसाल्छु। अब यो अर्गानिक डौरे मैले अचार बनाउनको लागि बनाउँदैछु। यो डौरेको अचार तरकारी बनाउँदा नभई नहुने मसला भनेको टिमुर हो साथीहरू। अरू मसलाहरू सबै हाले पनि टिमुर नहाली हुँदैन। यसलाई एकदम महत्त्वपूर्ण चाहिने मसला भनेको नै टिमुर हो। मैले यो डौरेलाई हातले भाँचेर बनाउन गाह्रो भएको हुनाले चक्कुको सहायताले यो डौरे बनाएर तयार पारे साथीहरू। हाम्रो पुर्खाहरूको चलनमा डौरे चाहिँ फलामको हतियारले बनाउनु हुँदैन भन्ने चलन छ। हेर्नुहोस् त, मैले डौरे बनाएर तयार पारेँ। अब यता भात पाकेर रेडी भइसकेको छ। म यसलाई बिस्तारै एकचोटि चलाएर प्लेटले छोपेर राखिदिन्छु। अब म अचार बनाउनको लागि चुलोमा कराई बसाल्छु। त्यसमा डौरे राख्छु। डौरे कराईमा राखिसके साथी यसमा जतासुकै नुन लागोस् भनेर मैले नुन राखेँ, नडौरोस् भनेर पानी राखेँ। अब म यसलाई लो फ्लेममा छोपेर पकाउँछु। डौरे चुलोमा बसालिसकेपछि साथीहरू, मैले अघि नै भिजाएर राखेको दाल थियो, मसुरोको दाल। अब यसलाई म पकाउनको लागि भाँडामा खनाउँछु। आवश्यकता अनुसारको पानी राखिसकेपछि मैले अब भात पाकिसके उतारेँ। अब त्यो चुल्हामा चाहिँ अचार बनाउनको लागि पकाएको डौरेलाई पकाउन हालेँ र अर्को चुल्हामा दाल बसालेँ। दालमा नुन राखेँ, बेसार राखेँ, तोरीको तेल राखेँ, लो फ्लेममा यसलाई पकाउन राखेँ। साथीहरू, एकदम औषधिजन्य गुणले भरिपूर्ण असारेको पात टिपेर दाल झान्नको लागि ल्याएँ साथीहरू। त्यसै बेलामा कागती पनि फलेको रहेछ, कागती पनि टिपेर ल्याएँ। कागती पनि डौरेको अचारमा राख्नको लागि मैले टिपेर ल्याएँ। हेर्नुहोस् त कति राम्रो कागती फलेको रहेछ हाम्रो बारीमा। अब यता दाल पनि पाकेर तयार भइसकेको छ साथीहरू। अब म दाल झान्नको लागि चुलोमा दाल झाल्ने भाँडो बसालेँ। त्यसमा तेलको तेल राखेँ र त्यसमा मेथी, जिरा, धनियाँ, रातो खुर्सानी, लसुन हालेर पकाउन राखेँ। त्यसपछि मैले अघि ल्याएको असारेको पात, यसलाई कडी पत्ता पनि भन्ने गर्छन्, त्यसलाई झान्न राखेँ। हल्का हिङ राखेँ, धुलो जिरा राखेँ, रातो खुर्सानीको धुलो राखेँ। त्यसपछि यसलाई हल्का चलाएँ। अब यसलाई मैले दाल झान्छु। दाल झानिसकेपछि यो दाल पाकेर खानालाई तयार भयो। अब डौरे पाकेर तयार भइसकेको छ साथीहरू। अब अचार बनाउनको लागि म यसलाई अर्को भाँडामा खनाउँछु। हेर्नुहोस् त, खनाएर तयार पारिसकेँ। अब यसलाई म अचार मल्नको लागि मसला तयार गर्दैछु। एउटा टमाटर काटेँ साथीहरू। टमाटर काटिसकेपछि प्यान तातिसकेको छ, यसमा तोरीको तेल राखेँ, मेथी राखेँ, जिरा दाना राखेँ, धनियाँको दाना राखेँ। अब यसमा मैले यसलाई रातो हुने गरी फ्राई गरेँ। काटेर राखेको प्याज, लसुन, रातो खुर्सानी राखेँ। साथीहरू, यसलाई हल्का गोल्डन कलर हुने गरी चलाउँदै पकाउँदै गरेँ। अब यसमा मैले धुलो मसलाहरू राखेँ, जस्तै धनियाँ, जिरा, रातो खुर्सानी राखेँ। अब यसमा मैले कडी पत्ता पनि राखेँ। अब यसलाई हल्का चलाएँ। चलाइसकेपछि अघि काटेर राखेको टमाटर राखेँ साथीहरू, स्वाद अनुसारको नुन राखेँ। अब यो अचार बनाउनलाई मसला तयार भइसकेको छ। अब यसलाई म अचार बनाउनको लागि भाँडामा खन्याउँछु। भाँडामा खनाइसके साथीहरू, मैले पहिले नै तयार पारेर राखेको आलसको धुलो थियो, त्यो धुलो निउरोको अचारमा राखेँ। आलसको धुलो डौरेको अचार बनाउँदा एकदमै स्वादिलो, एकदमै मिठो हुन्छ साथीहरू। अघि टिपेर ल्याएको कागतीको रस पनि राखेँ। अब यो अचारलाई म बिस्तारै बिस्तारै मोलेर तयार पार्छु। यसमा मैले सबै चाहिने चिजहरू राखिसकेको छु। अब यसलाई मैले राम्रोसँग मिक्स गर्छु। हेर्नुहोस् त, अब खाउँ खाउँ लाग्दो अचार बनेर तयार भयो। मलाई त यो डौरेको तरकारीभन्दा पनि अचार बनाएर खान एकदमै राम्रो लाग्छ साथीहरू। अब पाकिसकेको खाना म अब पस्केर देखाउँछु। अब मैले पहिला भात पस्केँ, त्यसपछि डौरेको अचार राखेँ, अघि झानेर पकाएको मसुरको दाल राखेँ, दही राखेँ। साथीहरू, आज मेरो आजको खाना पाकेर रेडी भयो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त।